आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रहको पहिलो भाग 1 देखि 41 सम्मको भागलाई प्रभुको अनुग्रहद्वारा पूरा गरेका छौँ। अबदेखि हामी भजन सङ्ग्रहको दोस्रो भागमा आएका छौँ। आज त्यसको लागि हामी भजन सङ्ग्रहको 42 को 1 देखि 5 को अध्ययन गर्न जाँदैछौँ। यो भजनमा एउटा मानिसको हृदयको गहिरो रुवाई छ जो परमेश्वरको उपस्थितिबाट टाढा भएको छ र फेरि उहाँको नजिक हुन चाहन्छ। पहिलो पुस्तकका भजनहरूमा मानिसहरू आफ्नै देशमा थिए भने अब दोस्रो पुस्तक जो कि अब हामी जुन भागमा छौँ 42 देखि 72 मा तिनीहरू परदेशमा पुगेका छन्। हामी हेर्ने हो भने यो इस्राएलको कथाको बारेमा छ जहाँ तिनीहरू अब मन्दिरदेखि टाढा छन्, अन्जान मानिसहरूको बीचमा छन् र ती मानिसहरू अरू मान्छेकोबाट ठट्टा गर्दैछन् र भनिन्छन् कि तिनीहरूको परमेश्वर कहाँ छ त। यस कुराको लागि तपाईँहरू बाइबलमा पनि घटनाहरू हेर्न सक्नुहुन्छ। आजको लागि अध्ययनको लागि आउनुहोस्, हामी 1 देखि 5 लाई पहिला पाठ गर्नेछौँ।
जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरो परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरा आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
अब कल्पना गर्नुहोस्, जहाँ हामीले पहिलो भागमा पढ्यौँ एउटा हरिण तातो र सुक्खा ठाउँमा दौड्दैछ पानी खोजेर, पानी बिना ऊ बाँच्न सक्दैन। त्यस्तै गरी भजन रचयिताले भन्छन्, मेरो आत्मा परमेश्वरको लागि तिर्खाएको छ। अगाडि उनले दोस्रो पदमा भन्छन्, मेरो आत्मा जीवित परमेश्वरको लागि तिर्खाएको छ, म कहिले उहाँको सामु पुग्नेछु। यहाँ उनी शान्त वा खुसी खोज्दैछन्, उनी स्वयं परमेश्वरलाई खोज्दैछन्। उहाँ जीवित परमेश्वर हुनुहुन्छ जसबाट जीवन बग्दछ, जसले हाम्रो भित्रको प्यास मेटिदिनुहुन्छ। प्रिय श्रोताहरू, हामी पनि कतिपय पटक भित्रभित्रै सुक्खा महसुस गर्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, तर आत्मा तिर्खाएको जस्तो हुन्छ। त्यो बेला यो भजन हाम्रो लागि पनि हो। हामी पनि जीवित परमेश्वरको पानी खोज्दैछौँ। अगाडि तेस्रो पदमा उनले भन्छन्, मेरो आँसु नै दिनरात मेरो भोजन भयो, जब मानिसहरू भन्छन् तेरो परमेश्वर कहाँ छ। यहाँ भजन रचयिताको दुःख यति गहिरो छ कि खानपिन गर्न मन लाग्दैन। मानिसहरूले उनको विश्वासमाथि हास्य गर्छन्। सायद हामीले पनि त सुनेका छौँ होला नि, यदि तेरो परमेश्वर असल हो भने किन त दुःखमा छस्, किन त रोगी छस् भनेर हामीलाई पनि भन्ने गर्छन्। तर यहाँ भजन रचयिता हार मानेका छैनन्। उनी परमेश्वरको पुरानो भलाइलाई सम्झन्छन्। चौथो पदमा उनी भन्छन्, यी कुरा सम्झँदा मेरो आत्मा मसँगै पोखिन्छ, म त मन्दिरमा खुसीले आराधना गर्न जान्थेँ। अब यहाँ भजन रचयिता ती पुराना दिनहरूलाई सम्झिँदैछन्। त्यो आराधनाको भिड, त्यो गीत, त्यो मादल, त्यो हर्षोल्लास, त्यो सम्झनाले उनको मुटुमा फेरि आशा जगाउँछ। प्रिय श्रोताहरू, जब जीवनमा अन्धकार आउँछ त्यो बेला परमेश्वरले पहिले गर्नुभएका कामहरूलाई सम्झनुहोस्। परमेश्वरले धेरै पटक तपाईँलाई दुःखको समयमा र कुनै पटक सुखको समयमा राख्नुहुन्छ। दुःखमा पर्दा सुखको समयलाई नबिर्सनुहोस्। यो दुःखको समय पनि परमेश्वरले तपाईँलाई एउटा उद्देश्य साथ राख्नुभएको हो। फर्केर हेर्नुहोला, उहाँले तपाईँलाई कसरी चङ्गा गर्नुभयो, तपाईँलाई कसरी आशा दिनुभयो, समस्याहरूको समाधान गरिदिनु भयो। र यस्ता सम्झनाहरूले हाम्रो विश्वासलाई दुःखको समयमा पनि बल दिन्छ। पद 5 भजन रचयिता आफ्नो आत्मासँग कुरा गर्छन्। भन्छन्, हे मेरो आत्मा, किन निराश छौ? परमेश्वरमा आशा राख, म फेरि उहाँको स्तुति गर्नेछु। साँच्ची नै कति सुन्दर कुरा हो यो। जब जीवनमा दुःख आउँछ उनले आफ्नो आत्मालाई भन्छन्, हेर, डर नमान, म फेरि परमेश्वरलाई धन्यवाद दिनेछु। प्रिय श्रोताहरू, हामीले पनि आजको बिहानी यो कुरा हामी सिकौँ कि हामीले पनि त्यस्तै गर्न सिक्नुपर्छ।
जब चिन्ता आउँछ भन्नुहोस्, मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जब दुःखले आँसु आउँछ भन्नुहोस्, म फेरि हर्षको गीत गाउनेछु। आशा राख्नु भनेको निराश नहुनु होइन, तर परमेश्वर अझै काम गर्नुहुन्छ भन्ने विश्वास गर्नु हो। अब यो भजनले हामीलाई येशू ख्रीष्टतिर पनि लैजान्छ। येशूले पनि प्यास अनुभव गर्नुभयो, केवल पानीको होइन, हाम्रो आत्माको उद्धारको लागि। क्रुसमा उहाँले भन्नुभएको थियो, म तिर्खाएको छु। ध्यान दिनुहोला, उहाँ जो जीवित पानी हुनुहुन्थ्यो, उहाँले हाम्रो सुक्खा आत्माको पीडा आफैमाथि लिनुभयो। उहाँले सबैको लागि भन्नुहुन्छ प्रकाशित 21:6 जो तिर्खाएको छ म उसलाई जीवनको पानीको स्रोतबाट निशुल्क दिनेछु। प्रिय श्रोताहरू, आजको बिहानी जब हामी येशू कहाँ आउँछौँ, थाकेका, दुखी, प्यासा, जब यस्ता आत्मा हामी लिएर आउँछौँ, उहाँ हामीलाई सान्त्वना दिनुहुन्छ, शान्ति दिनुहुन्छ र पवित्र आत्माले भरिदिनुहुन्छ। त आज भजनसङ्ग्रह 42 हामी सुरु गरेका छौँ। हामीले के सिक्यौँ त? परमेश्वरसँग साँचो भएर कुरा गर्नुहोस्, आफ्नो प्यास, आफ्नो पीडा, डर उहाँलाई भन्नुहोस्। दोस्रो, उहाँको भलाइलाई सधैँ सम्झनुहोस्, पहिले उहाँले गर्नुभएका कामहरूको सम्झना राख्नुहोस्। र तेस्रो कुरा, आफ्नै आत्मालाई आशा बोल्नुहोस्, भन्नुहोस् म फेरि स्तुति गर्नेछु। र चौथो कुरा, येशू कहाँ दैनिक रूपमा आउनुहोस्, उहाँले मात्र हाम्रो आत्माको तिर्खा मेटाउन सक्नुहुन्छ। सायद आज बिहानी जब तपाईँ यो सुन्दै हुनुहुन्छ, तपाईँ पनि कुनै पीडा वा खालीपनमा हुनुहुन्छ होला। याद राख्नुहोस्, जस्तो भजन रचयिताले भनेका छन्, म फेरि उहाँको स्तुति गर्नेछु। त्यो दिन अवश्य आउनेछ। परमेश्वर टाढा हुनुहुन्न, उहाँ नै तपाईँको उद्धार र परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी धन्यवाद दिन्छौँ पिता, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो आत्मा जब तिर्खाउँछ, कृपया हामीलाई आफ्नो उपस्थितिले तृप्त गर्नुहोस् प्रभु। हाम्रा आँसुहरूलाई गीतमा बदलिदिनुहोस्। हामीलाई फेरि तपाईँमा आशा गर्न सिकाउनुहोस् प्रभु। यो जीवनको घडीमा जब धेरै व्यक्तिहरूले हाम्रो विश्वासको हाँसो गर्छन्, हाम्रो आराधनाको, हाम्रो प्रार्थनाको खिसी गर्छन्, प्रभु तपाईँ हाम्रो आशा हुनुहुन्छ। फर्केर हेर्दा प्रभु तपाईँ सधैँ विश्वासयोग्य हुनुभएको छ। हाम्रो घर, हाम्रो परिवार, हाम्रो जीवनमा केवल तपाईँ मात्र जयवन्त हुनुभएको छ। र यस दुःखको घडीमा पनि प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँमा आशा हाम्रो छ प्रभु। हाम्रो विश्वासलाई बलियो बनाउनुहोस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रिय श्रोताहरू, विश्वास नछोड्नुहोस्, आशा राख्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गति निरन्तर जानुहोस्। प्रभुले तपाईँलाई अवश्य बल दिनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।